यी तीन अबोध बालबालिकाहरूलाई जिउँदै पेट्रोल खनाएर मार्न खोजियो, सँगसँगै आफ्नै श्रीमतीलाई पनि मट्टीतेल खनाएर मार्न खोजियो ढोका थुनेर।
त्यहाँबाट ठुलो बाबुले होइन मम्मी हामी सबैले एकै ठाउँ बसौँ, जेर लिएर खाएर मरौँ भन्न लाग्यो। मैले सोचेँ कि तेरो दिन आउँछ बाबु, तैँले जेर लिएर खान परेन, तरकारी हाल्ने टमाटरको बिख ल्याएर खान्छु पनि भन्यो बाबुले। मैले पर्दैन बाबु भने।
एकदमै धेरै समस्या भइसकेपछि सबैजना सँगै बसेर बिख खाएर मर्ने कोसिससम्म गर्नुभयो उहाँहरूले।
मर्न भनेर पनि दुई तिनचोटि चिलाउनीको फेदामा गएँ, मर दिनदिनै दुलै ओसारेको ओसारे ओसारेको ओसारे गर्न थाल्नुभयो। नभए मैले जाँदाखेरि 6वटा मसित 7वटा भयो कि।
कतिवटासम्म बिहा गरेको थाहा छ? उसले नै हो आमा हामी विष खाएर मरौँ भने,
हजुर यही बाबुले हो।
किन त्यस्तो भन्नुभएको?
बाबाले मम्मीलाई धेरै सताएको भएर।
चारवटा बच्चा फालिसक्नुभयो, मट्टीतेल खनाउनु भएको थियो तपाईँलाई,
फालिसक्यो।
हो।
तपाईँहरू भाग्नुभयो अनि।
मम्मी निस्केपछि अनि त्यहाँबाट।
मारे तेरो छोराछोरी मार, म चाहिँ मर्न सक्दिनँ, म चाहिँ तैँले मैले बरु जे गर्नु गर्छु, तेरो छोराछोरी तँलाई माया छैन भने मार भनेर म बाहिर निस्केँ।
नमस्कार दर्शकबिन, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन तुफान र your story YouTube channel. दुवैवटा च्यानलमा स्वागत छ। सबैभन्दा पहिला आज एकदमै धेरै दुःखको भिडियो देखाउँदैछु। धेरै जस्तो यहाँहरूको माझमा हामीले धेरै दुःखी पीडितहरूको भिडियो ल्याउने गरेका हुन्छौँ। यहाँहरू माझ भिख माग्दै आइपुगेका हुन्छौँ, सहयोग गरिदिनु पर्यो भनेर धेरै भिडियोहरू बनाएका हुन्छौँ। त्यस्तै गरी आज फेरि एउटा दुःखी पीडितको घरमा आइपुगेको छु। विशेष गरी आफ्नै श्रीमानबाट अपहेलित घृणित भएर बाँचिरहनुभएका एकजना दिदी हुनुहुन्छ, जसको पीडा सुन्दा मलाई लाग्छ तपाईँ नरोइकन बस्न सक्नुहुन्न। पक्कै पनि यो सबै मैले भन्नुभन्दा अगाडि म उहाँकै मुखबाट सुनाउने छु खास के कारणले अत्यन्तै धेरै दुःखी हुनुहुन्छ। सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। नमस्ते,
नमस्ते। म खास मेरो नाम झम्मायान दर्जी,
नाम चाहिँ के यहाँको? घर ठ्याक्कै कहाँनिर?
घर मेरो रत्ने वार्ड नम्बर वालिङ नगरपालिका रत्ने 2 पर्छ।
स्याङ्जा नै।
हजुर स्याङ्जा। अनि बसी बस्न घरबाट बस्न नसकेर निस्केर यहाँ बैरघारीसम्म आइयो। आएको पनि अहिले 3 वर्ष 3.5 वर्ष भयो।
म सुरुबाट जानेछु है त। त्योभन्दा पहिला बिहा गरेर चाहिँ कति भयो?
मेरो बिहा गरेको भयो। ठुलो बाबु नि अहिले 11 पुगेर 12मा लाग्यो। यही सालमा भन्ने मलाई पनि त्यति अनुभव भएन।
11-12 वर्ष भयो।
म पनि आफै बिहा गरेर चाहेर बिहा गरेको त होइन, मेरो पनि अरूले जबरजस्ती आफ्नै मेरो माइलो बाको छोराले उसको दिदी मेरो यो सोल्टी हो है, उसले बिहा गरेर के उसको दिदीले जबरजस्ती राम्रो गर्छ मेरो भाइले पाल्छ भनेको पहिले पनि बिहा गरेको रहेछ। सानी कुर्दा कुर्दा छोडेर गएको रहेछ। अनि हजुर अहिले बिहा गरेर अनि म माथि पनि ल्याइसकेँ, सबै छोडेर गएर अनि म माथि अब बच्चा पनि महिला भयो, यताउति महिला भयो र घरमा सहन नसकेर यस्तो डालामा बोकेर हिँड्ने कि कन्नामा बोकेर हिँड्ने स्वास्नी ल्यायो भनेर घरबाट बस्न खप्न नसकेर अनि म यता बैरघारीभित्र आएँ।
अहिले बिहा गरेको ठाउँमा चाहिँ
यहाँ आएपछि पनि त्यही नै अलिक तर्लिन्छ कि सचिन्छ कि भनेको त्यस्तै भयो, बढी जस्तो तरुनपट्टि यताउति बढी भयो। र पनि अब घरमा जाँड खाएर भाङ खाएर आए पनि अब बालबच्चा पनि महिलै भयो भन्नु पऱ्यो होइन।
जस्तै बिहा गर्नु घरमा चाहिँ को को हुनुहुन्छ सबैभन्दा सुरुबाट जान चाहन्छु म। दर्शकहरूलाई अलिकति क्लियरली मैले बताउनु पर्ने हुन्छ र विशेष गरी माइती घरमा चाहिँ को
घरमा माइती घरमा एउटा बुढी आमा हुनुहुन्छ, एउटै भाइ छ, बुवा हुनुहुन्न।
बुवा हुनुहुन्न?
बुवा मिसिनमा इन्डियामा मिसिनमा परेर बित्नुभएको।
काम गर्न जाने क्रममा चाहिँ त्यस्तो भयो।
हजुर काम गर्ने मेसिनमै काम गर्नुहुन्थ्यो।
त्यस पछाडि तपाईँलाई आफ्नै मान्छेले फसाएको हो
आफ्नै मान्छे मेरै माइलो बुवाको बुहारी, उसको बुहारीको यो भाइ हो, सोल्टी हो।
भनेपछि आफ्नैमा बिहा गर्नुभयो।
हजुर आफ्नैमा बिहा भएको भन्ने के अरे, तर हेलचक्राइ त धेरै चाहिँ गर्नुभयो। आफ्नै मामाको छोरी पनि बिहा गर्नुभएको रहेछ पहिला। बिहा गर्दा उसले छोडेर बिहा गरेको छैन मैले।
तपाईँलाई भन्दा चाहिँ मैले बिहा गरेको छैन अहिलेसम्म भने ढाँटेर तपाईँलाई बिहा गर्नु
मलाई त खानामा उसमा चिउरामा र मासुमा फसाएर लैजाँदाखेरि मेरो बिहा भएको हो।
कस्तो, त्यो चाहिँ अलिकति क्लियर बताइदिनुहोस् न हामीलाई दर्शकहरूलाई। एकैछिन ल, दर्शकहरूलाई चाहिँ चिउरा र मासु भन्नाले कस्तो हो?
मासुमा र चिउरामा उनीहरूले के जानेको रहेछ दाजु, मलाई जतिखेर नि उसलाई देखौँ जस्तो हुने है। अब उति बेला त ऐसा पैसाको मान्छे नसक्ने भयो भने टाँटी बाटी अब होइन, ज्यान पनि मिलेको थियो कि कस्तो थियो अब थाहा भएन, त्यस्तो थियो। अनि लिएर जानुभयो, लिएर घर लगेको पनि होइन, यता उसतिर के अरे बुटोलतिर लगेर राख्नुभयो 4-6 महिना। अनि उता लगेर राख्दा नि धेरै घृणा गर्नुभयो आमाज्यूहरूले। अनि फेरि भाडामा बस्न कोसिस गरेँ, त्यहाँबाट अर्कैसित लाइस भन्यो, त्यहाँबाट फेरि बस्न सकिनँ। जस्तो भए पनि मलाई तेरो बाआमाको काखमा लगेर राख, मैले जे गरेर खानी खान्छु भने। त्यहाँबाट गल्याङमा ल्याएर आफू फर्क्यो, मलाई माइत पठाइदियो। माइत बुवा मम्मीले के भन्नुभयो, बुवा बित्नुभयो, बुवा बितेपछि म आएँ। बुवा बितेपछि म आउँदाखेरि मम्मीहरूले अब अर्काको सिनो हो, म स्याहार्न सक्दिनँ, जे जे भयो भयो, बाबु पेटमा रहेछ, जा घरै गएर बस भन्न सक्नु लाउनु भएपछि बुढी हुनुहुन्छ, अब आमाले पाल्न सक्ने कुरो नि भएन। त्यहाँबाट आएँ, रुँदै घर आएँ। घर आएपछि सासु ससुराले जे गरेर खाने खा, मेरो पनि उस छैन, छोरो पनि हाम्रो हातमा छैन भन्नुभयो। त्यहाँबाट त्यसो भनेपछि म के गरेर खाने होला, एउटा मेसिन पाएँ भने गरेर खान्थेँ होला, कसैले कुटी कोदालो दिए पनि गरेर खान त सक्थिनँ, यसो बाटोमा भए नि मकै डोबेर नि मैले गरेर खान्थेँ भन्नेपट्टि लाएँ। त्यहाँबाट त्यसै भन्दा भन्दा मर्न भनेर पनि 2-3 चोटि चिलाउनीको यसो फेदामा गएँ मर्न। जेठानीहरूले भन्नुभयो कि तिमीले यस्तो हार नखाऊ, तिमीलाई एक दिन न एक दिन तिम्रो पेटको बच्चाले धर्म गर्छ, तिमीले यस्तो नगर भन्न थाल्नुभयो। त्यहाँबाट म त्यसो गर्दा गर्दा सहँदा सहँदा 4 वर्षमा घर आउनुभयो, बाबु जन्मेको 4 वर्षमा। त्यहाँबाट राम्रो गर्नु होला भनेर दिनदिनै दुलै ओसारेको ओसारे ओसारेको ओसारे गर्न थाल्नुभयो। त्यहाँबाट राम्रो नि भएन। अहिले कृषिको नजिकै राखेपछि चौकीमा लगेर राख, त्यही नै अलि सुध्रिन्छ कि भने, र पनि सुध्रेन। त्यस्तो हुँदा नि सुध्रिँदै सुध्रेन। म आफै गएर झिक्ने ल्याउने झिक्ने ल्याउने गरेँ, तर पनि भएन। त्यहाँबाट ठुलो बाबुले होइन मम्मी हामी सबैले एकै ठाउँ बसौँ, जेर लिएर खाएर मरौँ भन्न लाग्यो। मैले सोचेँ कि तेरो दिन आउँछ बाबु, तैँले जेर लिएर खान परेन, तरकारी हाल्ने टमाटरको बिख ल्याएर खान्छु पनि भन्यो बाबुले। मैले पर्दैन बाबु भने। अहिले 2-4 दिन भयो यत्तिको शान्त भएको, नभए खालि चौकी खालि चौकी खालि चौकी खालि चौकी हो। यस्तै छ घरको दुःख चाहिँ, यो अर्काको हो। यो दिजूहरूले त्यही नै दुःख पाउने भए यहाँबाट घरबाट लग्यो भने यो मर्छे मार्छन् होला, यसलाई यहीँ यसो बाखे दियाउन भन्नुभयो दिजूहरूले। र त्यहाँबाट म यहाँ बनाएर बसेको र भोलि बिहान छोड भने मेरो लाएको हरा कपडा मात्रै लिएर जाने हो सर, अरू मैले केही लिएर जाने उपत्ति मेरो केही छैन।
पक्कै पनि दर्शकबिन, यो भिडियो हेरिरहँदा कता कता आफ्नो श्रीमानबाट अपहेलित र घृणित भइसकेपछि 3जना बच्चासहित कसरी पाल्ने के खुवाउने भन्ने बेलामा चाहिँ एकदमै धेरै समस्या भइसकेपछि सबैजना सँगै बसेर बिख खाएर मर्ने कोसिससम्म गर्नुभयो उहाँहरूले। भगवान् हुनुहुन्छ, एकदमै उहाँहरूमाथि त्यस्तो केही नहोस्। हामी यो भिडियो गर्दा गर्दै कता कता मेरो आफ्नै आँखाहरू पनि रसाएका छन्। एकदमै धेरै दुःख पनि लाग्यो मलाई। ती श्रीमान के कस्ता श्रीमान होलान्, यहाँहरूले कमेन्टमा लेखिदिनु होला। विशेष गरी
अहिले रक्सीले कमजोरी भएर होला, नभए त कति ल्याउने हो, कति पिट्ने हो, कति के के गर्ने।
जस्तै के खास उहाँले भन्ने कुरा चाहिँ के कारणले चाहिँ तपाईँलाई धेरै यातना दिनुहुन्थ्यो?
हजुर,
जस्तै के कारणले चाहिँ के भनेर चाहिँ तपाईँलाई धेरै जस्तो कुट्ने पिट्ने अथवा नराम्रो कामहरू गर्नु?
बच्चाहरूलाई स्कुल नि नपठा भन्छ, मैले कमाउन सकिनँ तेरो के उपत्ति छ भन्छ, मैले कसरी हुन्छ कसले दिएर हुन्छ भनेर यसो कसै कहाँ फाकमुठी लिन गयो, ल्यायो खुवायो र पनि माग्न हिँडिस् त अर्कैसित लाएर अर्कै थिम हिँडी केस। अब आफ्नो शरीरले सक्न छोड्यो, त्यहाँबाट मलाई नराम्रो सोच्ने कि खालि नराम्रो दृष्टिले हेर्ने, ल्याएको ल्याइ गर्ने।
उसले चाहिँ श्रीमती ल्याएको ल्याइ गर्ने। कतिवटा बिहा गर्यो उहाँले चाहिँ थाहा भयो?
अहिलेसँग अहिले यहाँ आएपछि त ल्याउनु भयो, ल्याइहाल्ने कुरो थियो, तर पनि मैले यसो यसो गरेर चौकी हाल्दा छोडिदिनु भयो। नभए मैले जाँदाखेरि 6वटा मसित 7वटा भयो कि
कतिवटासम्म बिहा गरे थाहा छ? 7वटा बिहा गरिसक्नुभयो।
गरिसक्नुभयो।
त्यो जो जोसँग बिहा गर्नुभयो उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ अहिले?
अहिले सबै आफ्नो आफ्नो बाटो लाग्यो, कोही कता गयो कोही कता गयो, तर उनीहरूसँग बच्चा छैन, जेठीसँग थियो, उसले लिएर गयो उता तराईतिर छ।
सबैले उहाँलाई छोडेर हिँडिसक्नुभयो।
हजुर, छोडेर हिँडिसक्नुभयो, म मात्रै छु। र पनि अझै पनि आस्था छ, ल्याउँछ ल्याउन। अब इमो खोल्ने मोबाइल भएपछि होइन, बात त गरिरहनुहुन्छ, बाहिरभित्र यताउति गरिरहनुहुन्छ, र पनि मसँग राम्रो कहिल्यै नबोल्ने के।
बच्चा कतिजना भन्नुभयो तपाईँले?
मेरो तिनवटा,
छोराछोरी
दुईवटा बाबु एउटा नानी,
दुईवटा। बाबु उता देखाउ त एकचोटि।
त्यही हो, तिनै दुईवटा।
स्कुलबाट आउनुभएको उहाँहरू?
स्कुलबाट आउँदैछ।
स्कुल गएर आउनुभएको?
हजुर, स्कुल गएर आउनुभएको आज 3 दिन भयो। दसैँ पनि दुःख सुख मानेर आएँ, अहिले बेलुका तलतिर जान्छु भनेर गएर आएको सर। हेर्नु
बाबुहरू आउनुहोस् त, नमस्ते, यहाँ बस्नुहोस्,
नमस्ते गर है।
यहाँ बस्नुहोस् त, आउनुहोस् आउनुहोस्, त्यो झोला त्यहाँ राखेर आउनुहोस् ल। पक्कै पनि दर्शकबिन, म यहाँहरूलाई देखाउने छु। सबैभन्दा पहिला चाहिँ यो अबोध बालकहरू यता आउनुहोस् त, बहिनी नानु यहाँ आउनुहोस् त, यहाँ अगाडि बस्नुहोस्।
यहाँ बस्छ छोरी आऊ।
स्कुल गएर आउनुभएको?
हजुर।
उसले नै हो आमा हामी विष खाएर मरौँ भने,
हजुर, यही बाबुले हो।
किन त्यस्तो भन्नुभएको?
बाबाले मम्मीलाई धेरै सताएको भएर
के गर्नुहुन्छ बाबाले मम्मीलाई भन्नुहोस् त?
पिट्नुहुन्छ,
के भनेर चाहिँ खुब पिट्नुहुन्छ?
अरूसित लाग्यो भनेर
तपाईँले के भन्नुहुन्छ त्यसो हुँदाखेरि बाबालाई,
सम्झाउँदाखेरि पिट्नुहुन्छ। मलाई
भाइलाई बहिनीलाई सबैलाई पिट्नुहुन्छ?
भाइलाई त पिट्नुहुन्न, बहिनीलाई र मलाई मात्रै पिट्नुहुन्छ।
किन त्यस्तो भन्नुभएको? स्कुल पढ्दै हुनुहुन्छ, हुन त धेरै दुःख लाग्छ होला, त्यही दुःखको कारणले गर्दाखेरि पनि कता कता मन रोएकै कारणले तपाईँले त्यस्तो भन्नुभयो होला। त्यस्तो गल्ती कहिले पनि नगर्नुहोला। एकदमै समय आउँछ, पालो सबैको आउँछ, धेरै दुःखी पनि नबन्नुहोला। र विशेष गरी अहिले चाहिँ ठ्याक्कै कति दिन भयो उहाँहरू हिँड्नुभएको श्रीमान हिँड्नु?
मेरो श्रीमान आज 4 दिन भयो क्या।
प्रहरीकोमा लग्दा चाहिँ के भन्छ? प्रहरीबाट चाहिँ के
के भन्ने अब तँलाई पकाएर ल्याइदिएर तैँले पकाएर खानिस्, अब एक दुई दिन मैले यति उस गरेँ लैजा भन्छ। के भन्ने अब वहीँ पनि रक्सी नखाने भने काम छ, कामै यहाँ ढलो हामी परिन्छ भन्छ। के भन्ने
रक्सी चाहिँ नभई नहुने।
नभई नहुने। तँलाई छोड्छु त निस्केर हिँड भने। अस्ति पनि गलत हौ असान ल म हिँडेँ भने, त्यहाँबाट फर्काएर आफैले लिएर आयो। घर आएर भित्र बस्यो। भित्र गएर बस्दाखेरि तँलाई चेक हान्छु, तँलाई नाङ्गै बनाएर चेक हान्छु, तँसँग पैसा नभइकन त अरूसित नलाइकन त निस्केर उठेर हिँड्दै हिँड्दिनस् भनौँ। अनि छोराछोरीलाई बाहिर राखेर मलाई भित्र ढोका खोलेर ढोका थुनेर मलाई नाङ्गै बना, यससँग पैसा रहेनछ भन। त्यहाँबाट फेरि त्यहीँ भित्र यत्रो रुमालको मुखमा बुझाहाल्थेँ, तर जति गरे पनि त मर्दिरहेछस्, तैँले अजम्बरी बुटी लिइरहेछस् भन्ने थिच्ने। शरीरमा पानी चरेर शरीर यत्तिको फुलिएर यसो मोटाए जस्तो भएको, थिच्दा थिच्दा नभए त शरीर त होइन कि मेरो।
तपाईँ शारीरिक रूपमा पनि अस्वस्थ हुनुहुन्छ। तपाईँको यो चाहिँ कहिलेदेखि हो खास तपाईँ अस्वस्थ हुनुभएको?
हजुर, मेरो त यो जन्मौटै यस्तै हो सर।
जन्म नै यसरी जन्म।
हजुर, जन्मौटै यस्तै हो कि
केही कामहरू के के गर्न सकिन्छ तपाईँले?
केही गर्न सक्दिनँ भन्दा बच्चाहरूको दैला पानी भयो बसेर कपडा धोइन्छ, बसेर कुचोबाट झाडु लगाइन्छ, घर फोहोर सहन सकिँदैन। नभए त अरू त केही भारी बोकेर हिँड्न सक्दिनँ, केही गर्न सक्दिनँ। 1 किलो आलु दोकानमा लिएर आएर खुवाउने बच्चाहरूको शिक्षामा त बच्चा ठुलो बाबु हुर्केदेखि मेरै कारणले गर्दा बाबुले पढ्न सकेन, पढ्नमा नाजु भयो। त्यही हो,
त्यसो के गरेर चाहिँ जीवन पालिराख्नु भएको छ अहिले चाहिँ?
के गर्ने त्यस्तै दुलालाई टोकाउने खाने, त्यसैले ल्याइदिए भन्ने, नल्याइदिए अब बाहिर कसैलाई यसो भोट दिनु न भन्ने। त्यही मम्मीले यसो भत्ता पाउँदा ल्याइदिनु यसो दिनुहुन्छ दुई चार पैसा जाँदाखेरि टिको सिको लाएर।
सासु आमाले,
त्यसैले हजुर मेरै आमाले माइतबाट त्यहाँबाट उसैले हेर्ने।
सासु ससुराको चाहिँ
सासु ससुराको आयोजन मेरो मलाई म माथि छैन कि तैँले डालोमा हालेर बोकेर बेच्ने लिएर हिँड्ने नि हिँड, कन्नामा हालेर बोकेर हिँड्ने नि हिँड भनेर छोडिदिनु भएको। आयस भरोसा केही छैन। त्यही नमरन्जरी अहिले दसैँमा गइयो, टिका लाएर आइयो, त्यही हो।
पाले नि पाल भन्ने भयो।
हजुर, त्यही भन्नुहुन्छ।
सानो बाबु नानी घरमा बाबाले के के गर्नुहुन्छ भन्नुहोस् त? तपाईँलाई पनि कुट्नुहुन्छ? कुट्नुहुन्छ
कतिचोटि आगो लगाइदिने भनेर मट्टीतेल पनि खनायो, र पनि बाँचियो हामी सबैलाई।
कसलाई? सबैलाई मट्टी तेलै खनाइदिए।
हजुर, मट्टीतेलै खनाएर उस्तै एउटा सिरानी जातबिति खाँचो भयो पाहुना आउँदा भनेर मम्मीले पैसा दिएको पैसा लुकाएर राखेर एउटा फोम र सिरानी चारवटा बनाएको थिएँ। आगो लगाइदिएर ग्यास बालिदिएर लाइटरले कोरिदिएर मारिदिन्छु भनेर कतिचोटि भयो, कति चौकी गयो, कति यो पीडा सम्झिने भने त सर बाँचुला र नाचुला जस्तो त यो संसारमै छैन क्यार्ने र बाँच्नै पर्यो बाध्यताले, छोराछोरीको मायाले मात्रै।
खास उसले झगडा गर्ने कारणहरूमध्ये मेन कारण चाहिँ त्यही रक्सीकै नसामा ऊ अलिकति डिप्रेसनमा भएको हो।
रक्सीकै नसामा हजुर त्यसैमै हो। अनि बढी जस्तो तैँले सकिनस्, तेरो के कमाइ छ, तेरो माइतीले के दियो, पहिला मैले जेला तोकेर तैँले ल्याएको होइन म भन्ने, उसले भन्ने तेरो माइतीले के दियो त नसक्ने छस् त, आधी बिहान सिङ दिएर पनि तेरो उयस गर्नुपर्ने, टिको फुकाइदिनु पर्ने भनिरहनुहुन्छ। अब आमा बुढी हुनुहुन्छ, त्यस्तै हो। एउटा भाइ सानै छ भन्नाले अब भाइको पनि पाँच पाँचवटा भदैनी छन् है, छोरा हुन्छ कि भन्दा भन्दा छोरी छोरी भए। उसको पनि आशा सार चाहिँ केही छैन, उसले पनि गरेरै खाने, कहिले दिल्ली कहिले बम्बई कहिले कहाँ गरेर बसेर खाने, उसको पनि केही छैन। दिए आमाकै त्यही एउटा भत्ता छ भने त्यही पेन्सन त्यो भत्ताले पो कति हुन्छ र, 4-4 महिना 8,000 पाउनुहुन्छ, त्यही पनि यता छोरीलाई बाँड्ने कि त्यही एउटा छोरालाई हेर्ने, त्यस्तै छ।
बाबुलाई सोध्छु थोरै, बुवाले मट्टीतेल खनाउनु भएको थियो तपाईँलाई?
हो।
के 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 गर्नुभयो उहाँले चाहिँ त्यो दिन चाहिँ के गर्नुभयो खास?
हजुर।
के कारणले चाहिँ तपाईँहरू सबैजनालाई पेट्रोल खनाउनु भयो?
उहाँले? तपाईँहरू भाग्नुभयो अनि
मम्मी निस्केपछि अनि त्यहाँबाट
मारे तेरो छोराछोरी मार, म चाहिँ मर्न सक्दिनँ, म चाहिँ तैँले मैले बरु जे गर्नु गर्छु, तेरो छोराछोरी तँलाई माया छैन भने मार भनेर म बाहिर निस्केँ।
तिनैजनालाई पेट्रोल खनाएको?
ऊ दुईवटालाई तिनवटालाई भित्र लिएर राखेर त्यहाँ बसेको थिएँ, म चाहिँ बाहिर निस्केँ।
आफू पनि
म बाहिर निस्केर त्यहाँ बसेँ। त्यहाँ आएपछि मलाई हिर्का, म फुङ्ग ढलेँ, केमा हिर्का मैले होस पाइनँ, मासतिर तारै देखेँ, ढलेपछि पछि उचालेर लगेछ अरे भित्र लगेर गाउरीको पानी खनाएछ अरे म माथि। उनीहरू मम्मी मऱ्यो भनेर तलतिर दिदीहरूलाई राति बिखा बोलाउन गएर आएछन्। अनि के गरेको दाइ तपाईँले यस्तो किन यस्तो यस्तो गर्न हुन्न नि दाइ, हजुरले तपाईँ गरिखाने मान्छे किन यस्तो नसक्ने भाउजूलाई यस्तो गर्नुहुन्छ भनेर कराइदिइरहनु भयो। अनि मेरो घरको उस हजुरहरू आएर सम्झाउनु पर्दैन, छोडिदिनु, हजुरको भाउजूको बानी अनि राम्रो छैन भनेर कराइरहनु भयो। त्यहाँबाट उहाँहरू पनि अब सम्झाउनुपट्टि लाउनु भएन, निराश हुनुभयो, घरतिरै जानुभयो। त्यहाँबाट म कसो कसो गर्दाखेरि बिहान त्यस्तै बिहानै पाखा भनौँ 3-4 बजेतिर बिउजेछु, मम्मी मरी भनेर सबै रुँदै बस्दै गरेछन्। तलतिरहरू पनि दिजूहरू आउनुभएछ। कसो कसो गर्दा बौरेछु, बौरेर पछि आफैले एम्बुलेन्स मगायो, पुलिसहरू आयो, एम्बुलेन्स मगाएर स्याङ्जा लिएर गयो। स्याङ्जा गएर अनि यो उस पानी पिसाबको पानी फोकामा चाहिँ खुन जम्यो भन्नुभयो एक्सरे गर्दाखेरि। त्यहाँबाट अचेल खोक्दा पनि दुख्छ, त्यो पहिला पहिला हानेको लत्ताले हानेको भएर होला। र पनि अब औषधि बाहिर केही सम्पर्क गरौँ भने पनि अर्कैलाई उस गरिस् भन्छ, नगरौँ भने पनि आफ्नो ज्यान खतरा भइरहेको छ। त्यस्तो भएर त्यहाँबाट सरले भन्नुभयो कि यसलाई अपरेसन गरिदिनु पऱ्यो भन्नुभयो। अपरेसन जो अपरेसन गर्छ त त्यसैले स्याहार्छ भन्यो। त्यहाँबाट अपरेसन नि म गरेन, उहाँ मालुङ्गा पनि गएँ, तर पनि अपरेसनै भएन सर। फर्केर म घरमा आएँ। घरमा आएपछि यत्तिकै भयो शरीर, त्यसै बच्चा फ्याँक्दा फ्याँक्दा त्यसै गइराखेको शरीर, नसक्ने छु त्यसै त्यसै बच्चा फ्याँक्दा शरीर गएको गइछ।
यो तिनजनाभन्दा अरू कतिवटा बच्चा जति फ्याँक्नुभयो?
यो तिनजनाभन्दा त्यहाँबाट मास्तिरको त चारवटा गइसक्यो,
चारवटा बच्चा फालिसक्नुभयो।
फालिसक्यो।
पक्कै पनि दर्शकबिन, म अलिकति थोरै केही कुराहरू बोल्न चाहन्छु। एकदमै यो भिडियोले यहाँहरूको आँखा पक्कै पनि रसाएको छ। यी तीन अबोध बालबालिकाहरूलाई जिउँदै पेट्रोल खनाएर मार्न खोजियो, सँगसँगै आफ्नै श्रीमतीलाई पनि मट्टीतेल खनाएर मार्न खोजियो ढोका थुनेर। एउटा त्यस्तो कुरूप श्रीमान, ती श्रीमानमाथि पक्कै पनि म त अझै भन्छु, आफ्नो परिवारको जिम्मेवारी नबोकेको श्रीमान के श्रीमान भनेर भन्न चाहन्छु। विशेष गरी त्यस्तो एकदमै अधर्मी र पापी मान्छे मैले संसारमा अहिलेसम्म देखेको छुइनँ, जसले यो आफ्नो शारीरिक अवस्था अशक्त भइसकेपछि पनि आफ्ना बालबच्चाहरूलाई पढाउनको लागि स्कुल हाल्नुपर्छ भनेर घरमा काम गर्ने आफ्नी श्रीमतीलाई बारम्बार रक्सी खाएर धम्क्याउँदै कुट्ने पिट्ने लछारपाटो गर्ने र दुनियाँको बात लगाउने ती श्रीमानमाथि कडा कारवाही गरियोस्। म उहाँहरूकै परिवारमा बसेर किन यो शब्द बोलिरहेको छु भने उहाँहरू एकदमै असुरक्षित हुनुहुन्छ, एकदमै उहाँहरूको जीवनै एकदमै खतरा छ। पक्कै पनि दर्शकवृन्द, जुन बेला जति बेला पनि उहाँ आएर हमला गर्न सक्ने अवस्था छ। सबैभन्दा पहिला म यहाँहरूसँग अनुरोध के गर्न चाहन्छु भने, हुन त यहाँहरूले धेरै सपोर्ट गर्नुभएको छ, धेरै माया गरिदिनु भएको छ। यी तीन बालकहरू र एउटा अपाङ्ग नारीलाई बचाउनका लागि पक्कै पनि यहाँहरूले आफ्नो ठाउँबाट एक छाक खाना नखाएर भए पनि सपोर्ट गरिदिनु होला र सहयोग गरिदिनु होला भन्न चाहन्छु, ताकि उनले यी बच्चाहरूको भविष्य देखाउनका लागि, यी बच्चाहरूलाई ठुलो बनाएर केही बन्नेसम्म बनाउनका लागि पढाउन सकुन् र खुवाउन सकुन्। किनभने उहाँले एउटा आफ्नो केही काम पनि गर्न सक्नुहुन्न। त्यो कारणले गर्दाखेरि यहाँहरूको सपोर्ट र सहयोगको एकदमै धेरै जरुरी छ। यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, म यो घटना यो घरसम्म आइपुग्दाखेरि एकदमै यस्तो खालको केस छ जस्तो मलाई लागेको थिएन। नर्मली घरमा गरिबी होला जस्तो लागेको थियो, तर यहाँ एकदमै भयानक डरलाग्दो घटनाहरू बारम्बार घटिरहने रहेछ। एकदमै धेरै दुःख लाग्यो। यो सानो बच्चा कति कक्षामा पढ्छौ?
6।
6मा पढ्छु। 6 कक्षा पढ्ने बाबुले आमा हामी चारैजना एकै ठाउँ बसेर बिस खाउँ भन्दै गर्दा कसको मन नरोला र? यो सबै उहाँले आफूले जानेर भन्दा पनि बुवाले बारम्बार दुःख दिइरहँदा, बारम्बार मम्मीलाई कुटिरहँदा, बारम्बार आफूमाथि मट्टीतेल छर्किरहँदा मर्छु कि भन्ने डर र पल पल मर्नुभन्दा एकैचोटि मर्छु भन्ने हिसाबले नै बोल्नुभएको जस्तो लाग्छ। तर यस्तो गलत काम चाहिँ पक्कै पनि नगर्नुहोला। नेपाली दर्शकहरू हुनुहुन्छ, उहाँहरूले मलाई लाग्छ धेरै माया गर्नुहुन्छ तपाईँहरूलाई, तपाईँहरूको परिवारलाई सपोर्ट गरिदिनु हुनेछ। एक छाक खाजा नखाएर अथवा खाना नखाएर अथवा फजुल खर्च गर्ने पैसालाई जोगाएर भए तापनि सहयोग गरिदिनु हुनेछ। र सबैको घरमा भर्खरै दसैँ सकिएको छ, सबैजनाले खसी काटेर दसैँ मनाउनु भयो होला, माछा मासु खाएर दसैँ मनाउनु भयो होला, पाहुना पाछा आउने जाने, आफन्तकोमा जाने आउने सबै गरेर दसैँ मनाउनु भयो होला। तर यो घरमा दसैँ दशा बनेको छ। कति वर्ष भयो दसैँ खासै नमनाउनु भएको? राम्रोसँग मनाउनु पाउनुहुन्न?
अहिलेसित 2 वर्ष।
2 वर्ष भयो।
हजुर
बच्चाहरू कहीँ जानु, बाबु कहीँ जानुभयो दसैँमा?
हजुर, घरमा मात्रै।
घरमा जानुभयो?
हजुर, घरमा गएको त्यही पोखरातिर काम गर्थेँ। अनि तास खेलेर जुवा खेलेर 55,000 के अरे 5500 भ्याएर आयो। अनि फेरि मलाई भाडाले म जान्छु बच्चाहरू लिएर घर भन्दा बच्चाहरूको पढाइ छ भन्दाखेरि अह दिन्न भन्यो। त्यहाँबाट राति 9 बजे बच्चाहरूलाई छाङछाङदी लिएर आएँ, के अरे 83 लिएर आएँ। 83 9 बजीसम्म बुटोलको गाडी पकडेर त्यहाँबाट आइयो। घर आएर खाना पकाएर खाँदा क्यार्दा 11 11:30 भएको थियो। खाएर सुतियो। सुत्दा पनि किचकिच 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 गरिरहेको थियो। तँलाई लिएर अघि लाएर हिँडेपछि मलाई सहायतै पर्दैन भन्ने खालि कराई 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 गरिरहेको थिएँ। त्यहाँबाट मैले भने किन यस्तो गरिरहनुहुन्छ र बुढो, कि सहनै सक्नुहुन्न, बाहिर कतै कमाउन जानु, चाहे इच्छा छ हजुरले पैसा पठाइदिनु, चाहे इच्छा छैन केही नगर्नु, मैले माटो खाने खान्छु, ढुङ्गा खाने खान्छु, जे गरे नि गर्छु भनेर भनेको। एकजना ऊ त्यहाँ तल दिदीले भन्नुभयो तपाईँको बच्चाहरूले जाडोको कपडा लाउन नपाएको भए मिसिनमा आउनु, मैले रोजेर दिन्छु भन्नुभएको थियो। फोन गरेको त्यहाँबाट किन दिदी कहाँ यो कसको नम्बर हो र यो दिदी भनेको, यो मेरो छोराको नम्बर, मेरो मोबाइल सिम बिग्रियो। त्यहाँबाट मैले छोराको नम्बरबाट फोन गरेको, नानी हुप्टा काट्ने भए बाबुहरूलाई बच्चाहरूको जाडो कपडा लिन आउने भए आउनु भनेर भनेको। त्यही उयस गरेपछि त्यही धोतीहरू बस्न जाने यस्तो त्यसलाई एक्लै भएछ, त्यहाँबाट त्यही जाने भनेर त्यहाँबाट झगडा गरेर हिँड्नु।
बात लगाइरहने तपाईँले?
हजुर, खालि बात लगाएको लगाइ गर्ने।
पक्कै पनि दर्शक पनि एकदमै धेरै दुःख छ यहाँनिर। यो जुन हामी अहिले बसिरहेको ठाउँ पनि अरू कसैले नै कसैको जग्गामा अलि समय उहाँको दुःख र पीडालाई देखिसकेपछि क्षणिक समय बस्नको लागि बास दिएको छ। उहाँको आफ्नो प्रपर्टी भन्ने केही पनि छैन, आफ्नो सम्पत्ति भन्ने केही पनि उहाँले पाउनुभएको छैन। उहाँको आफ्नो भनेर आउनुभएको, आफ्नो परिवारलाई छोडेर, आफ्नो बुवा आमालाई छोडेर आउनुभएको श्रीमानको नै मती बिग्रेपछि कसको के नै लाग्छ र। पक्कै पनि दर्शक पनि यी तीन अबोध बालकहरूलाई बचाउनु छ। यी अबोध एकदमै दुःख गरेर बस्ने नारीलाई बचाउनु छ। उहाँलाई सपोर्ट र सहयोग गरिदिनु होला। पक्कै पनि हामीले गरेको केही रकम सहयोग गर्न सक्यो भने त्यो रकमले यी बच्चाहरू पढ्न पाउनेछन्, ठुला बन्नेछन्, भोलि पर्सि आफ्नो आमालाई पाल्नेछन्। पक्कै पनि आमा तिमी अब धेरै रुनु पर्दैन भनेर भन्नेछन् यी बच्चाहरूले। के बन्न चाहनुहुन्छ तपाईँ सानो?
हजुर,
के छ सपना, के बन्न मन लागेको छ?
अलि सोचेको छैन।
सोच्नु भएको छैन। गीत गाउन आउँछ
नै।
तपाईँलाई? आउँछ?
नाके स्वर छ त्यसै।
माथि
खै गाउनुहोस् त अलिकति। तपाईँको कलाको पनि सम्मान हुन्छ यहाँनिर।
गाइदेऊ।
कतै हिजोको दिनमा सडकमा गीत गाउने अशोक दर्जी आज महलमा हुनुहुन्छ। पक्कै पनि त्यस्तै गरी समयले कोल्टे फेरिदियो र तपाईँको लकको पनि कुराहरू आउँछन्। थोरै गाउनु न, थोरै। धेरै दुःखी हुनुहुन्छ तर पनि मैले थोरै यो घाउमा मलम लगाउनुपर्छ, धेरै रोएर पनि केही हुँदैन, त्यो कारणले थोरै गाइदिनुहोस्।
होला नि,
के आउँछ, कुन चाहिँ आउँछ तपाईँलाई? यता हेर्नुहोस् त, कुन चाहिँ आउँछ?
त्यसो घोप्टी पर्ने होइन, उता हेर्नु, जे गीत आउँछ
अशोक दर्जीको नै हो।
गाउनुहोस् त फेरि।
मन बिनाको।
मजाले गाउनुहोस्, ठुलो
हाँसो आउँछ मलाई।
लाज नमानिकन, लाज नमानिकन
लाज नमान्नु।
भन भन गाइदेऊ।
गाउनुहोस् त।
आबा।
मन बिनाको, ल,
धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरीबन, दुनियाँलाई निहाले त आकाश पनि बन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन। पक्कै पनि यहाँहरूको मन एकदमै धेरै ठुलो छ, त्यस कारणले म फेरि पनि अपिल गर्न चाहन्छु, कृपया सहयोग गरिदिनु होला यी बच्चाहरूको भविष्य उज्जवल बनाउनका लागि। र दुई छाक खाना खाना यी बच्चा ठुला नहुन्जेलसम्म अथवा उहाँले केही काम गर्न नसकुन्जेलसम्म यहाँहरूले सपोर्ट र सहयोग गरिदिनु होला अनुरोध गर्न चाहन्छु। अन्त्यतिर छौँ, के भन्न चाहनुहुन्छ अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? यो भिडियो देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीहरूले हेर्नुहुनेछ, सहयोग के गर्न भन्नुहुन्छ तपाईँले?
के भन्ने हजुर, अब मैले त केही गर्न सक्दिनँ के अरे।
सहयोग गरिदिनु भन्नुहुन्छ?
अब तपाईँहरूले बाहिर हुने यहाँ वरिपरि हुने दिदीबहिनीहरूले सबैले मलाई जेमा सहयोग गर्न सक्नुहुन्छ त्यसैमा सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
पक्कै पनि सहयोग गरिदिनु होला। सम्पूर्ण नेपालीहरूमा यो भिडियो पुर्याउनुको लागि सेयर पनि गरिदिनु होला, कमेन्ट्स गरिदिनु होला। एकदमै धेरै सेयर गरिदिनु भयो भने पक्कै पनि सहयोगी मनसम्म यो भिडियो पुग्नेछ र उहाँहरूले यो पीडा देखिसकेपछि आफ्नै घरको पीडा सम्झेर, आफ्नै आफन्तका पीडा सम्झेर पक्कै पनि सहयोग गर्नुहुनेछ आशा गरौँ। एकदमै धेरै दुःख लाग्यो मलाई यो देख्दै गर्दा र हामीलाई यहाँसम्म ल्याइ पुर्याउने माध्यम एकजना दिदी यहाँ आइपुग्नु भएको छ, उहाँसँग पनि थोरै कुरा गर्न चाहन्छु। यहाँ अगाडि आइदिनु न दिदी, थोरै यहाँ थोरै म अलिकति बोलेँ यतापट्टि।
उहाँलाई टुङ्गो लगाइदिनु भएको थियो, उहाँले।
कहिलेदेखि चिन्नुहुन्छ उहाँलाई? उतापट्टि हेरेर।
हस् नमस्ते, मेरो नाम मिनकुमारी अधिकारी र म यहीँ बैरगारी। हाम्रो यो टोललाई फेरि भोलि हजुरहरूलाई कुन ठाउँ हो भनेर भन्दा पनि अप्ठ्यारो हुन्छ। हाम्रो यो टोलको नाउँ सपाउँदे बैरगारी भिरकोट 2। यो टोलको नाउँ लुहा डाँडाभन्दा अलिकति तल, मोटरको बाटोभन्दा अलिकति माथि। हाम्रो यहाँ घरभन्दा उतातिर भुपू स्कुल छ र यहाँ हामी भारथानको पनि छेउ र लुहा डाँडाको पनि तल बिचमा बसिरहेका छौँ। र यहाँ बहिनीलाई मैले चिनेको अहिले करिब 4 वर्ष भयो।
तपाईँको विचारमा चाहिँ उहाँको खास छोटकरीमा, एकदम हामीसँग समय एकदम थोरै छ, त्यो कारणले छोटकरीमा भन्नुपर्दा श्रीमान नै बेकुब हो उहाँको?
श्रीमान नै बेकुफै हुनुहुन्छ उहाँलाई। अब हामीले भनेर पनि लाग्दैन, केही गरेर पनि लाग्दैन। यो बहिनी धेरै पीडित छन् र बहिनीलाई मैले भन्छु कि अब तिमी यो बुढाले रक्सी खाएर केही 2-4 पैसा ल्याएर दिएको भए पनि सँगाला भनेर मैले यिनलाई दुईवटा तिनवटा समूहमा राखेर बचत पनि 10-20 रुपियाँ 100-200 रुपियाँ ल्याएको पनि त्यहाँ बचत गर भनेर भनिदिएको छु। र मैले मेरो घरमा एउटा खुट्टी मेसिन किन्न लाएर मेरो घरमा आएर बस, मैले भाडा पनि लिँदिनँ, दिउँसोमा आएर सिलाएर केही तिमीले गरेर खाऊ भनेर उनलाई उधार पनि दिएको छु। र उनले पटक पटक भन्छन् अब हामीलाई यस्तो यस्तो भयो भन्छन्। अब ठिकै छ, तिमीले यस्तो नगर है बाबु भनेर उहाँ भाइलाई पनि मैले सुझाव दिएको छु र बहिनीलाई पनि भन्छु अब दुःख भयो ठिकै छ, त्यो भाग्यले दुःख भएको हो, यो ठाउँ कहीँ पाइन्छ होला, त्यो ठाउँलाई सदुपयोग ठाउँमा आइपुगेछ भने केही राहत मिल्ने ठाउँ पाइएछ भने त्यसलाई पनि पछि हेरौँला भनेर मैले बहिनीलाई भनिरहेको पनि थिएँ। र अहिले मौकाले हजुरहरूलाई हामीले भेट्न पनि सकियो र अब दुवै पक्षलाई मैले भेट पनि गराइदिएँ र हामीले उनलाई एकदम हौसला दिइराखेका छौँ। दुःख हुँदैन, छोरा छ छोरी छ, एक दिन अवश्य छोराले पनि गर्छ। अहिले छोरी पनि छोरै हुन्, छोरीले पनि भोलि लेखाइ पढाइ राम्रो भयो भने उसले पनि केही गर्न त सक्छ भनेर उनलाई हौसला दिएको छौँ। र उनले पनि हुन्छ पक्कै पनि एक दिन म सुध्रिन्छु र छोराछोरीले केही गर्छन् कि भन्ने मौका उनले पनि आधार लिएर बसेकी छन्। र त्यो भाइ आउनुहुन्छ, रक्सी खानुहुन्छ, हिँड्नुहुन्छ र काम व्यवहार चाहिँ राम्रो छैन, धेरै नै बस्नुभयो। अहिले पोखरातिर बसेको पनि 2 वर्ष भयो र कहिलेकाहीँ पैसा ल्याइदिनुहुन्छ, त्यो पैसा पनि अब कहाँ गयो भनेर एकछिनपछि खोज्न थाल्नुहुन्छ।
एकदमै धेरै दुःख र पीडामा बाँचिरहनु भएको रहेछ। Thank you very much, यहाँलाई पनि एउटा माध्यम बनेर आइदिनु भएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अन्त्यतिर छौँ, फेरि पनि यहाँहरूसँग अनुरोध गर्न चाहन्छु सबैजनाले सहयोग गरिदिनु होला। जहाँबाट जसले हेर्दै हुनुहुन्छ, कहाँबाट कुन देशबाट हेर्दै हुनुहुन्छ, जसले जहाँबाट हेर्दै भए पनि कमसेकम खाजा खाने पैसालाई बचाएर भए पनि सहयोग गरिदिनु भयो भने पक्कै पनि थोपा थोपा मिलेर नदी बने जस्तै उहाँको घर चलाउनका लागि एकदमै सहयोग हुनेछ। म अनुरोध गर्न चाहन्छु भिडियोलाई सेयर गर्न भने पक्कै नबिर्सिनु होला। Thank you very much, समय दिनुभयो, धेरै धेरै धन्यवाद है त। धन्यवाद। टेन्सन नलिकन बस्नुहोला, नेपाली दर्शकहरूको सहयोग गर्नुहुन्छ पक्कै पनि उहाँले। हामीले सहयोगको लागि तपाईँको फोन नम्बर स्क्रिनमा राखिदिने छौँ, त्यहाँ फोन गरेर पनि उहाँहरूले सहयोग गर्न सक्नुहुन्छ। धन्यवाद, एकदमै धेरै दुःखी नभइकन बस्नुहोला है त नानु है।
हस्।
Thank you, thank you.